अहिले कतारको राजालाई स्वागत गर्ने जुन चोक चोकमा बोर्ड झुन्डाएको छ नि, नेपालको चुकबाजी भन्छु म, राष्ट्रपति रामचन्द्र पौडेलजी र कतारका राजाको, यो चाहिँ मलाई लाग्छ यी लाचारी नेताहरूले एउटा चाहिँ लाजै नमानेर पनि हुनसक्छ, आफ्नो घरको बुवालाई होइन बुवा भन्न नसकेर अन्तर्राष्ट्रिय एउटा चाहिँ राजालाई स्वागत गर्नु त एउटा राम्रो कुरा पनि हो, विदेशी पाहुनालाई हामी स्वागत गर्छौँ, तर जसरी आफ्नो राजालाई पूर्व राजा भन्ने यिनीहरूलाई चाहिँ लाज लाग्दैन नि त्यो शब्द, उहाँलाई चाहिँ मौसुफ सरकार भनेर जुन स्वागत गरिएको छ, यी लाचारीहरू भन्न चाहन्छु म, यी नेता एकदम लाचारी।
लाचारीहरू देशको राजा जसको परिवारले, जसको पुर्खाले श्री पाँच बडा महाराजधिराज पृथ्वीनारायण शाह, बहादुर शाह, राज्यलक्ष्मी शाह, यी धेरै योद्धाहरू अनि अमरसिंह थापा, बलभद्र कुँवर लगायतका को योगदानमा बनेको यो देश सबैलाई बिर्से, विदेशी राजालाई यो लेभलको भव्य स्वागत गरे।
देश हो
स्वागत गर्नु उपयुक्त छ, तर तपाईँहरूलाई कतै कतै नमजा लागेको छैन? किनकि नेपाल आप देशको राजा फाल्ने, बदनाम गराउने, विदेशीलाई इज्जत दिने।
फाल्ने होइन, मैले अघि नै भने लाचारीहरूलाई लाजै छैन क्या। कतारमा त अब धनी देश होइन, खाडी मुलुक भए पनि पैसा देलान् भनेर होला सायद स्वागत गरेको, मौसम एकदम मागेर खाने भाँडो बनाउनका लागि यिनीहरूले एकदम मौसम सरकार भनेर पुरा चाहिँ हङ्गामा गरेर बिदा दिए जसो लाग्छ मलाई।
ए मागेर खानालाई चाहिँ चोक चोकमा गेट बनाएर।
यी लाचारी मागी खाने भाँडो, नेपाल सुनको कचौरा हो, तर सुनको कचौरामा भिख माग्ने काम अहिलेका यी गणतन्त्रवादीले गरिराखेका छन् क्या,
ओके, आफूले सुनको कचौरा बोकेका छन् अनि भिख मागिरहेछन्।
एकदम भिख मागेका छन् लाचो
त्यसको ज्वलन्त उदाहरण हो यो लेभलको स्वागत।
एकदमै। किनकि यिनीहरू चाहिँ नत्र यिनीहरू के गर्न जान्दैनन् क्या। जस्तो मुनको पिसाब पनि खाएन एकचोटि होली वाइन भन्ने, पैसा पाएपछि यिनीहरू जे पनि गर्छन्, आँखै देख्दैनन् क्या। कतारको राजालाई स्वागत गर्नु एकदम राम्रो कुरा हो क्या, विदेशी पाहुनालाई नेपालमा स्वागत गर्न पाउनु, पर्यटकहरू लगायत त्यो त राम्रो कुरा हो। तर चाहिँ
नेपालको पूर्व राजालाई राष्ट्रियताको सवालमा नेताहरूलाई खबरदारी गर्दै गर्दाखेरि नागार्जुनबाट पनि धपाम्ला, देशैबाट लखेटोला भन्छन् फेरि ती नेता।
धपाम्ला भन्ने कुरा गर्छन् एकदम एकदम यी चोरी फटा नेताहरू, यिनीहरू त्यो यिनीहरूलाई चाहिँ बोल्न कुनै लाजै छैन क्या। फेरि असी नै भनेको थियो, कुन्नी के भयो के भयो हेर्नुहोस् न, भित्री र बाहिरी चाहिँ एउटा हुन्छ नि वातावरण अलि नमिल्या जस्तो लाग्छ, अलि बिग्रियो र भित्री पनि अलि वातावरण अलि नमिल्या जस्तो लाग्यो मलाई।
राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलले हल्का बिग्रियो।
भित्रीमा तपाईँ आफै बुझ्नुहोस् होइन, गोहेर त भएन नि त, त्यही भएर अलिकति आन्दोलन चर्केन जस्तो लाग्छ होइन भने, नत्र चाहिँ त्यो भनौँ न राष्ट्रवादी
नेपालका राजावादीहरूमाथि दरबारको विश्वासै छैन भन्छन्।
यो चाहिँ यो फर्जी कुरा हो है, दुःख नमान्नु होला। दरबारको विश्वास किन हुन, आफ्ना जनता होइन,
होइन, कहिले कोहीसँग मिल्नै नसक्ने, सुन्नु न।
नेपालको दरबार आफ्ना जनता र आफ्ना चाहिँ भनौँ न अभियानकर्ता पनि राजाको लागि जनता क्या
त्यसो भए दरबारको, नेपालको राजाको राजावादी आन्दोलनमा हिँडेको मात्रै आफ्नो जनता हुन् कि प्रचण्ड पनि हुन्?
होइन। महाराजधिराज सरकारको प्रचण्ड, बाबुराम, यी चुकेबाजे लगायत सबै जनता हुन् क्या। म तपाईँलाई अहिले ज्वलन्त उदाहरण, यो नयाँ वर्षको शुभकामना,
हो, मैले भन्न खोजेको त्यही हो। तर राष्ट्रिय एकता देखिँदैन क्या लक्ष्मीजी,
उनीहरूमा राष्ट्रियतै छैन नि, उनीहरू त राष्ट्र बेचेर खाने, राष्ट्रियता बेचेर खाने मान्छेहरूसँग राष्ट्रियता हुन्छ?
राजावादीमा पनि छैन।
राजावादी खोल ओढेका राजावादीसँग छैन, म मान्छु, दुई मत छैन होइन।
हो, त्यही भन्न खोजेँ मैले। यी खोल ओढेका वा तपाईँको काम नगर्ने, जनतामा नजाने, जनताको मुद्दा नबोक्ने, खालि राजाको नजिक नजिक गएर दाम चढाउन जाने, सरकार हजुर भन्ने, टिका लाएर राजाले भोलि प्रधानमन्त्री बनाइदियोस् भन्ने चाहने खालको यो गणतन्त्रवादी भन्दा पनि अवसरवादी धेरै राजावादीमा छन् अरे।
यहाँ जुन नबोक्ने नै, जुनसुकै शक्तिमा यस्तो चाहिँ बस्छ क्या, भाइरस भन्छु म, भाइरस जुनसुकै शक्तिमा, जो काङ्ग्रेसमा होला, एमाले, माओवादी, खबर सबैमा माओवादी फुट्नु गयो एकदम छ नि।
राजावादी पनि छ भाइरस।
तपाईँले अघि भनेका कुराहरू भाइरस पसेका हुन् क्या, यी राजावादी होइनन्, यी खोल ओढेका, मुकुन्डो ओढेका होइन। अनि यिनीहरू चाहिँ एउटा चाहिँ भाइरस हो, यिनीहरूमा चाहिँ राजावादीलाई भन्न मिल्दैन, यिनीहरू तितर बितर गर्ने, एउटा चाहिँ भएको माहौललाई बिथल्ने होइन, अनि सग्लो पानीलाई धमिलो पार्ने चाहिँ एउटा शक्ति हो क्या। यसलाई
त्यही शक्तिहरूले हो तपाईँहरूलाई 2080मै मिसन पुरा हुन नदिएको
होइन, यस्तो त यो राजावादीमा बढी चलखेल छ हेर्नुहोस्, विदेशीले नै भनौँ न, पश्चिमाहरूले, दक्षिणतिरका शक्ति, विभिन्न युरोपियन कन्ट्रीहरूका शक्तिहरूले पुरै लगानी गरेर नेपालमा बढी राजावादी बनाएर एकदम साँच्चै राष्ट्रवादी राजावादीलाई बरु ब्याग राखेर उनीहरू चाहिँ अगुवा भएर तपाईँले भन्नुभयो नि अगाडि पछाडि धुप बाल्ने, घन्टा बजाउने, महाराजधिराज सरकारसँग टाँसेर हिँड्ने होइन, हो त्यो मध्येका पनि केही भाइरस हुन सक्छन्
हो। त्यसैले त दरबारलाई वा राजालाई नेपालको यी अल्छी राजावादीहरूमाथि विश्वास छैन भने मैले तपाईँलाई।
हो। होइन, अल्छी राजावादी साँच्चै राष्ट्रवादी राजावादी तपाईँ हामीलाई भन्न मिल्दैन। भाइरसहरूको कामै यो, त्यो चाहिँ बुझ्नुपर्छ क्या विशेष शक्तिले।
जनतामा जाँदैन अरे क्या राजावादी, खालि काठमाडौँको सडकमा बुरुबुरु उफ्रियो, जनताको मुद्दा नबोक्यो, अनि तपाईँको अनि जनताको मुद्दा बोकेर जाने ठग्नेलाई कसरी जित्ने त राजावादीले?
ए सब म नबोक्ने
जनताको घर घर गएर वास्तवमा देशको समस्या के हो, जनताको समस्या के हो भनेर त्यो अल्छी राजावादीहरूले बुझिरहेकै छैनन् अरे। यी सबै खुलाउने काम चाहिँ पछिल्लो अवस्थामा जनताको मुद्दा बोकेर राजाको मुद्दा जस बोक्ने काम चाहिँ दुर्गा प्रसाईले गरे भन्ने खालको एउटा टिकट पनि हुन्छ क्या। अन्य राजावादीहरू तपाईँहरू त पुगेको देख्छु म, तर वास्तवमा तपाईँ खोलिदिनुहोस् त आज कुरा।
तपाईँ सुन्नुहोस्, तपाईँले जुन अब दुर्गा प्रसाईपछि जोड्छु म, राजावादी अल्छीहरू छन् भन्ने कुरो अघि नै कुरा सिद्धिसक्यो के। अल्छीको काम नै अल्छी नै गराइदिने हो, तातेको चिजलाई चाहिँ पानी हालेर सेलाउने काम गर्ने हो होइन। तात्के ताते पनि बिन ताते पनि त्यसलाई चाहिँ सेलाउने काम चाहिँ अल्छी राजावादीहरू भाइरसहरूले गर्छन्। तर जुन राष्ट्रवादी नागरिक समाज अथवा तपाईँ हामी जस्ता केही राजावादीहरू जति हामी जनतामाझ गएका छौँ, जति जनताको इस्यु मुद्दा बोकेका छौँ, हिमाल पार तराई होइन, हामी चाहिँ 24 घन्टा भनौँ न सपना विपनामा हामी दौडिराखेका छौँ नि। जनताको चाहिँ साँच्चै इस्यु के हो, हाम्रो चाहिँ भूगोल के हो नेपाल, र साँच्चै जनताको चाहिँ सम्भावना के अरे समस्या के हो, सम्भावना के हो, हामी समाधान कसरी गर्न सक्छौँ भन्ने कुरा जति हामीले बुझेका छौँ राष्ट्रवादी नागरिक समाज, म भन्छु कमल थापाले बुझेका छैन, राजेन्द्र लिङ्गदेनले बुझेका छैन क्या।
लक्ष्मी मल्लले यो बुझेर हिँड्नु भएको छ, जनताको मुद्दा, जनताको आवाज बोक्नु भएको छ।
एकदम हामी चाहिँ जनताको सुन्नु, एकदमै हामी जनताको घरमा परालमा सुतेर आएको, पताउनुहुन्छ, पराल ओछ्याएर पराल सुतेर ओढेर आएको छ।
ल के भन्ने जनताले प्रतिक्रिया के दिए ल भन्नुहोस् त।
जनताले भन्दैछन् अब नेपालमा चाहिँ हामीले चाहिँ काङ्ग्रेस हेऱ्यौँ, एमाले हेऱ्यौँ, माओवादी हेऱ्यौँ होइन, तराईका दल हेऱ्यौँ, विभिन्न हेऱ्यौँ, विभिन्न आन्दोलन हेऱ्यौँ, तर चाहिँ यो देश चाहिँ साँच्चै राजाले बनाएको, अझ पनि राजाले चाहिँ जनतालाई सुख शान्ति सुविधा र यो देशको राष्ट्रियता अक्षुण्ण राख्ने राजा रहेछन्। हामीले हिजो गल्ती गऱ्यौँ, तर राजा छिटो ल्याउनु पर्यो, राजा ल्याउँ देश बचाउँ भनेर जहीँ तहीँ हामीलाई अहिले स्वागत छ। हिजोका दिनमा जति च्यालेन्ज हुन्थ्यो नि पार्टीभित्र, त्यही ठाउँमा त्यही चोकमा हामी गणतन्त्रवादीको चाहिँ खैरो खुन्छ भनौँ नि यिनीहरूका व्यथितिको, तर त्यही ठाउँमा हामी राति बास बस्छौँ क्या, पुलिस डराउँछन् हामीसँग। तपाईँहरू यस्तो यस्तो भाषण गर्नुहुन्छ होइन, जनताको समस्या बोल्नुहुन्छ, तर यही ठाउँमा नबस्नुहोस्, हामीलाई डर लाग्छ, सुरक्षाको मामला छ भनेर हामी त्यही ठाउँ बस्छौँ क्या
तपाईँहरूको त्यो जनता जगाउने जुन कार्यक्रमहरूमा गएर भाषण ठोकेर नेताहरूको भण्डाफोर गर्दै गर्दाखेरि पुलिस डराउँछन्, तर तपाईँहरू हिम्मत साथी जनताको घरमा सुत्नुहुन्छ।
एकदम। किनकि उनीहरू नै सुरक्षा, एकदम सुरक्षाको स्थिति यस्तो हजुर भनेर पुलिसहरू डराउँछन् क्या। अनि हामी त्यही ठाउँमा त्यही अनकन्टार गाउँमा जहाँ चाहिँ पुरा प्रहरी नै पुग्न गाह्रो छ, तराईमा पनि त तराई भनेर के गर्नु होइन, जहाँ चौकी नै छैन, जिल्लाबाट जाने 2-4 घन्टा लाग्छ गाडीमा, त्यस्तो ठाउँमा पनि हामी कार्यक्रम गर्छौँ, त्यहाँ पुग्छौँ, बस्छौँ त्यो के राति, जबकि अरू तर्सिन्छन्। त्यो दलहरू हो हुन्छ नि, त्यो काङ्ग्रेस एमाले माओवादी खाओवादी टोलमा त हुन्छ नि, त्यसका चाहिँ झोला बोक्नेहरू हुन्छ, तर हाम्रो अगाडि भनौँ न सत्यताको अगाडि उनीहरूको केही लाग्दैन क्या। अथवा चाहिँ अहिलेको आवश्यकता भनेको राजा हो, हामीले बोकेको इस्यु हो क्या, यसको मतलब उनीहरूले स्वीकारेका छन्।
त्यही त राजाले बनाएको देशमा अर्को देशको राजालाई स्वागत भइरहेछ, तपाईँ स्वागत गर्नुहुन्न?
पहिलो त मेरो स्वागत छ, एकदम स्वागत छ। हामी राजा मान्ने मान्छे, राष्ट्रियतालाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने मान्छे, जनताको हुन्छ नि चाहना अथवा देशमा चाहिँ रोजगार हुनुपर्छ भन्ने मान्छे, जनताको चाहिँ समृद्धिको लागि चाहिँ हिँड्ने मान्छे, कतारको राजालाई एकदम राष्ट्रवादी नागरिक समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हृदयदेखि स्वागत गर्न चाहन्छु। तर है बट अनि जुन अहिलेको गणतन्त्रवादीले तामझाम गरेर स्वागत गर्ने जुन अहिले गरिरहेछन् नि, नाटक गरिरहेछन् नि, यी मगुवा भिख मगुवाहरूले लाज लाग्दैन नि, भिख मगुवाहरूले यो गर्नुको चाहिँ मलाई चाहिँ
तपाईँ भिख माग्ने भन्दै हुन्छ, दुईटा हात्ती दिने रे,
हात्ती त दिन्छन्, त्यो त जङ्गली हात्ती हो, हात्ती लिन्छन् के।
अर्को हात्ती लिन्छन्।
ओहो, यहाँ त यहाँ अब चाहिँ विदेशी ऋण दिए पनि यो तलब भत्ता खान पाउँदैन, यो त हाम्रो जङ्गलमा आयो उत्पादन भएको हात्ती लिने हो नि,
भनेपछि व्यवस्था टिकाउनलाई कतारी राजा विश्वकै धनी देशमध्ये कतार हो।
एकदम देश हो, हो
अब यो व्यवस्था टिकाउन र आफूहरू अब धराशायी हुँदै गएको पैसा सहयोग लिनको लागि
एकदम हात्ती उपहार दिएर होइन, गिफ्ट दिएर अनि अर्को घुमाउरो बाटोबाट लिने काम गर्ने हो।
यो देखावटी
म भन्छु कतारका महाराजलाई पनि यी भिख मगुवाहरूलाई दिएर यो देशका जनतालाई सुख शान्ति सुविधा हुँदैन, मुठीभरका यी गणतन्त्रवादी दलालहरू विदेशमा पैसा लगेर यो देश खोक्रो पार्दैछन्। यदि योगदान के अरे अनुदान दिने हो भने पनि नदिए हुन्छ। राजा ल्याएपछि राष्ट्रवादीहरूलाई चाहिँ सहयोग गर्नुहोस् भन्न चाहन्छु म त। फेरि
देशको उद्योग कल कारखाना ध्वस्त बनाउने, विदेशमा मागेर।
बनाउने विदेशमा माग्ने लाज पनि छैन। हेर्नुहोस् त, पहिला हामीले भनौँ न हाम्रो चाहिँ जङ्गलको हात्ती उपहार दिनु पनि त नेपालमा उत्पादन भएर हो नि त। पहिला हामी अन्न पनि विदेशीलाई योगदान दिन्थ्यौँ नि होइन, जस्तो दक्षिण कोरियामा अहिले हाम्रा युवा चाहिँ काम गर्न काउली गोड्न जान्छ नि, इन्टर पास ब्याचलर पास गरेर, त्यहाँ चाहिँ पहिला हामी नेपालले चाहिँ अन्न दिएको देश नेपाल होइन, हाम्रो उत्पादन विदेशीलाई बेचेको राजाका पालामा, हाम्रो पस्मिना त बेलायतमा बिक्री हुन्थ्यो नि त, हाम्रो कार्पेट त जर्मनमा बिक्री हुन्थ्यो नि, हाम्रो दाल चामल बङ्गलादेशलाई बिक्री गरिन्थ्यो, कफी र चिया पाकिस्तानलाई दिन्थ्यो, तयारी पोसाक अमेरिकालाई बिक्री। हामी धनी थिएनौँ, आत्मनिर्भर थियौँ कि उद्योग धन्दा थिए राजाका पालामा।
अहिले हेर्नुहोस् त, परनिर्भरता बनाएर होइन
गार्मेन्ट थिए, गलेचा कारखानाहरू गार्मेन्टहरू थिए, गलेचा कारखानाहरू थिए, सबै एक्सपोर्ट हुन्थ्यो अमेरिका र
सबै सब कौडीको भाउमा बेच्यो एकदमै। अहिले मान्छे एक्सपोर्ट हुन्छ अमेरिका, तपाईँले मलाई सम्झाइदिनु भयो हुन्थ्यो।
हिजोको दिनमा सामानहरू एक्सपोर्ट हुन्थ्यो भन्नु त एकचोटि।
अहिले युवा के हिजोको दिनमा चाहिँ हामीले तयारी पोसाक अमेरिकालाई बेच्थ्यौँ, नेपालमा बढी भएको होइन। अहिले चाहिँ के छ, युवा भुटानी बनाएर अझ नेपालको नागरिकता नै खारिज गराएर भुटानी बनाएर युवा बेच्ने गृहमन्त्री, युवा बेच्ने अब बालकृष्ण खान गृहमन्त्री लगायत सबै काङ्ग्रेस एमाले हो कि होइन, आरजु देउपा राणा लगायतले गरे हो कि होइन?
कतार र साउदीहरूतिर पनि सबै पहिले पहिले हामी अन्नदानहरू सहयोग गर्थ्यौँ, पानीहरू सहयोग गर्थ्यौँ, अब अहिले युवाहरू बेचिरहेछ।
हो त। अहिले पुरै खाडी मुलुकमा जहाँ जहाँ तपाईँ भन्नुहोस् मनोजजी, राजा भएका मुलुकमा त्यो मुलुक अहिले पनि धनाढ्य छ क्या। विश्वका धेरै मुलुकहरूमध्ये जहाँ जहाँ राजा छ नि त्यो सबै धनी छ क्या, हो कि होइन? अनि जहाँ जहाँ गणतन्त्र भएको अमेरिका बाहेक भन्नुपर्छ सबै त टाँट पल्टिया छ क्या। त्यहाँ आतङ्क छ, त्यहाँ जहिले पनि द्वन्द्व छ होइन। हाम्रा सेनाहरू गएर शान्ति मिसनमा जानु परेको छ। भनेपछि नेपाल पनि राजा भएको देश, सानो मुलुक थियो के होइन, उत्तरमा त्यत्रो ठुलो शक्ति, दक्षिणमा त्यत्रो ठुलो शक्ति, तर पनि नेपाल सानो स्वतन्त्र राष्ट्र राजाका कारणले र हामी स्वाभिमानी थियौँ, हामी स्वतन्त्र थियौँ, हामी आत्मनिर्भर थियौँ राजाका पालामा।
स्वाभिमान थियो नि।
अहिले यी चोर दलालहरू के भन्नु थाहा छ, के भनौँ न, के विदेश गएका युवा युवतीका आमा बाबा पनि, म त अनपढ भन्छु बिचरा अहिलेको युगमा पनि, उहाँले के भन्छ दुई पैसा आछ होइन, राम्रो नि राजाको पालामा बरु विदेश जान पाइँदैन थियो। हेर्नुहोस् त कस्तो उल्टा बुझाइ अहिलेको शिक्षा, कस्तो दिमाग। माधव नेपाल लगायतका नेताले फ्री भिसा र फ्री टिकटमा पठाउँछु, हेर्नुहोस् लाजमर्दो कुरा। यो देशमा उद्योग धन्दा खोल्छु, युवालाई विदेशबाट ल्याएर पनि रोजगार दिन्छु भन्नु त कता। यो देशमा चाहिँ सबै हामी युवालाई पढ लेखेका नपढेका सबै सिपमूलक चाहिँ शिक्षा दिएर सबैलाई रोजगार दिन्छु, आत्मनिर्भर बनाउँछौँ होइन, साँच्चै औद्योगिक क्षेत्रको नयाँ नेपाल बनाउँछु भन्नु त कता। भएका युवालाई विदेशी बनाएर विदेशी खाडी मुलुकमा बेचेर होइन, अमेरिका बेचेर खान्छु भन्ने नेता रेमिटेन्सनमा पालिने चोर गणतन्त्रवादी, लाजै छैन क्या।
अनि मिडिया मात्रै बोलेर भयो, तपाईँहरूको तयारी के छ ल आन्दोलनको भन्नुहोस्। राजालाई के छ, विदेशी गुहारेर ल्याउने हो कि आन्दोलन मार्फत राजा स्थापित गराउने हो?
सुन्नुहोस्, नेपालका राजा विदेशीबाट गुहारेर आउने चलन छैन क्या। आजको दिन तपाईँले मलाई सोध्नुभयो भने म सम्झाउँछु। वैशाख 11 गते महाराधिराज ज्ञानेन्द्र वीर शाहदेव सरकारले यी खरानी भएका दल, संसदीय दलका नेताहरूलाई माओवादी लगायतलाई भनौँ न शान्ति प्रक्रियामा ल्याएर आजकै दिन बिउताएको दिन हो नि त आज 11 गते वैशाख होइन, आजै कतारका राजा आउँदैछन्।
होइन, संसदीय व्यवस्था बिउत्याएको राजाले।
मलाई लाग्छ कतारका राजाले अलिकति हुन्छ नि डिपली बुझेर नेपालका राजालाई चाहिँ त्यो ठाउँमा ल्याऊ भन्ने हुने कि है, भन्नुपर्ने हो कि?
दिल्लीमा 12 बुँदे सम्झौता गरेर नेपालमा तत्कालीन तपाईँको सशस्त्र जनयुद्ध गरेको माओवादी, काङ्ग्रेस, एमाले लगायतको 7 दल कति 8 दल कति मिलेर दिल्लीमा 12 बुँदे सम्झौता गरेर नेपालमा आएर आन्दोलन गरेर अनि तपाईँको काठमाडौँमा भीषण आन्दोलन, मानव सागर उतारेर रिङ रोड घेरेर त्यो अवस्थामा राजाले चाहिँ संसदीय व्यवस्था बिउताएको दिन आज
बिउताएका राजाले आर्मीका चिफ लगायतका भनौँ न त्यति चाहिँ जनता आएर पनि पुगेका थिएन। ती चाहिँ आयातित जनता थियो, आयातित आन्दोलन थियो। 12 बुँदे सम्झौता अन्तर्गतको आयातित आन्दोलन थियो, त्यो महाराधिराज सरकार स्वयंले बुझिबक्सिएको थियो क्या। तर पनि अब अगाडि अगाडि नेपाली जनता लागेपछि होइन के लाग्यो, आफ्नो जनतालाई मारेर म राजगद्दीमा बस्न चाहदिनँ होइन, बरु म चाहिँ के अरे आफ्नै जनतालाई दिन्छु, विदेशीसँग घुँडा टेक्दिनँ भनेर विदेशी मित्र आउँदा पनि महाराधिराज सरकारले यो म चाहिँ विदेशीसँग हाम्रो चलन छैन, विदेशीलाई सत्ता बुझाउने झुक्ने चलन छैन, जानुस् भनेर नमस्कार गरेर फर्काएको हो नि त कर्ण सिंहलाई होइन।
झुक्ने हो।
अनि चाहिँ म बरु आफ्नै जनतालाई दिन्छु भनेर एकदम हाँसी हाँसी सत्ता दिएको राम राजा, हेर्नुहोस् त यिनीहरूको मन परी नेपालका राजा त्यति त्यागी, जनतालाई चाहिँ मारेर म यो गद्दीमा बस्दिनँ होइन, जनताको चाहना भएपछि भोलि आउँछु भनेर शर्त राखेर एउटा चाहिँ संसद पुनर्स्थापना गरिदिएर गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्रीको शपथ खुवाइबक्सेर ल संसद गर, तिमी चाहिँ अब मन्त्री परिषद चाहिँ बनाऊ भनेर जिम्मा दिएका राजा यिनीहरूले चाहिँ भस्मासुरको काम गरे गिरिजाले। गिरिजा त नर्कलोकमा छ के। अहिले जति यो देश चाहिँ अहिले उँधो गतिमा गएको छ नि, सबै यो गिरिजाको कमाल हो क्या होइन। फोनको भरमा गिरिजाले चाहिँ जनता सुतेका बेला राति 12 बजे यो चाहिँ गणतन्त्र धर्मनिरपेक्ष संहिता ल्याएको होइन, यो जनताको चाहना थियो थिएन नि। यो चाहिँ यो आन्दोलनको एजेन्डा पनि होइन, 12 बजे सम्झौताको एजेन्डा पनि होइन क्या, यो आयातित एजेन्डा हो। त्यस कारणले यो देश अहिले पनि गणतन्त्रमा चाहिँ उँभो लागेन। र आजको दिन सम्झिनुपर्छ, दलालहरूले कतारको राजालाई स्वागत गर्दैछन् नि, आजको दिन राजाले हामीलाई बिउताएको दिन, नत्र हामी मरिसकेका खरानी थियौँ भनेर सम्झेर हो।
बुद्धि छ भने आजै राजालाई राजगद्दीमा ल्याएर राख।
आजै 11 गते 11 बजे राति चाहिँ राजगद्दीमा ल्याएर राख। हिजोको सम्झौतामा फर्क्यौँ, 5 बुँदे सम्झौतामा फर्क्यौँ सरकार भन्नुपर्छ क्या, कतारको राजालाई साँची राखेर। तपाईँले अघि भन्नुभयो आन्दोलन मार्फत राजा आउने कि होइन विदेशीले ल्याइदिनु पर्ने भन्ने भन्नुभएको थियो नि मलाई प्रश्न। विदेशीबाट नेपालको राजा आउने भए उहिले नै नेपालका भनौँ परराष्ट्र नीति दिएर, अर्थनीति दिएर, सुरक्षा नीति दिएर होइन, यहाँको चाहिँ भनौँ न जलस्रोत नीति दिएर उहिले नै राजा राजगद्दीबाट कहिले पनि जानुपर्ने थिएन। श्री 5 वीरेन्द्र सरकारको भनौँ न के अरे हत्या पनि हुने थिएन क्या, यो डिजाइनबाट भएको थियो। यो राजासँग पनि यही मागेको थियो विदेशीले, यो चारवटा, र श्री 5 ज्ञानेन्द्र सरकारसँग पनि यही चारवटा नीति मागेको थियो विदेशी, दिइबक्सेन। देश र जनतामा कहिले पनि राजाले चाहिँ घात गर्ने काम हुँदैन क्या। र विदेशीले ल्याएको राजा टिक्दैन टिक्दैन आउने, देश बनाएर आएको नेपालको राजा। र नेपाली जनताको तागतले के दलहरूका नेताहरूले एकदम सम्झदारीमा आएर इमान्दारीपूर्वक त्यो 5 बुँदे सम्झौतामा टेक्नु पर्यो आजको दिन, होइन, सम्झिनु पर्यो। होइन भने जनता हामी सडकमा जनता उतारेर यिनलाई चाहिँ दाम्लो ल्याएर सडकमा लछारेर गणतन्त्र अन्त्य राजतन्त्र पुनर्बहाली गर्दैछौँ।
ए आन्दोलन मार्फतै यिनीहरूलाई दाम्लोले सडकमा लथारेर।
मार्फतै एकदम एकदम दाम्लो लाएर अब जनता के रोक्दैन क्या, अब चरमचुलीमा पुग्छ नेपालको आन्दोलन, राष्ट्रिय आन्दोलन। त्यसमा दिल्लीको पनि एउटा नैतिक समर्थन होला, आइसी पैसा नआउला, भारतबाट मान्छे चाहिँ आउनु परेन होला, तर चाइनाको पनि समर्थन हुन्छ, अमेरिकाको पनि ल नेपालका जनता जागे ठिक छ भन्नुपर्ने अवस्था आउँछ क्या।
ए भनेपछि विदेशी शक्तिलाई पनि झुकाउने गरी तपाईँहरू आन्दोलन तयारी गर्दै हुनुहुन्छ।
एकदम तपाईँ हामी उठ्नु परेन भने म सबै नेपाली जनतालाई भन्न चाहन्छु, स्वाभिमानीको आन्दोलन हो अबको आन्दोलन। अबको आन्दोलन आयातित आन्दोलन होइन, राष्ट्र जोगाउने आन्दोलन हो क्या। नेपाली जनता र देशको भविष्यको आन्दोलन हो अबको, देश जोगाउने आन्दोलन यो तयारी।
त्यो तयारी छ तपाईँहरूको? मान्छे जुट्छन्, साथ हुन्छ, मिल्छ तपाईँलाई नेपाली जनताको?
सुन्नुहोस्, मान्छे करोडौँ मान्छे जुटेका छन्, हाम्रो सङ्गठन छ के। अहिले तपाईँ सर्वेक्षण गर्न जानुहोस् न घर घरमा, फुसको छप्रोमा होस् अथवा बिल्डिङमा होस् होइन, नेपालमा त अब वेल्थ ऱ्याङ्किङको कुरा गर्ने हो भने अब भनौँ न क ख ग घ 3 वर्गमा जनता छ नि, तर पनि सबै तपाईँ सबै जनतालाई बुझ्नुहोस् त, सबैलाई राजा चाहना छ क्या, राजा आउनु पर्यो छिटो भन्छ एकदम।
तपाईँहरू त टोल टोलमा, गाउँ गाउँमा, जिल्ला जिल्लामा, तपाईँको तराई, पहाड, हिमाल
ए हिमाल हामी हुम्लामा गएर त आमसभा गऱ्यौँ,
कहीँ पनि तपाईँले बाँकी नराखी जनता जगाउने काम गर्नुपर्छ। ल जनताको रिपोर्ट के छ भनिदिनुहोस् त, बुझाइदिनुहोस् त।
एकदम एकदम छ। मैले अघि नै भने जनता भनेको राजा ल्याउनु पर्यो छिटो, देश बचाउनु पर्यो, राजा हो देश बचाउनु। राजा महाराधिराज सरकारको सवारीमा हेर्नुहोस् त जनता कति उत्रिरहेका छन् स्वयं, त्यो पैसा दिएर यिनीहरूलाई चाहिँ भनौँ न मासु भात खुवाएर ल्याएको त होइन नि, राजाको लागि न कार्यकर्ता हो, राजा कार्यकर्ता पनि जनता हो क्या, जनता स्वयं, जनताले राजा चाहेको, देश जोगाउन राजा चाहेको।
हजुर,
त हाम्रो आन्दोलनले पनि, हाम्रो चाहिँ अभियानले पनि यो 14 15 16 वर्षसम्म निरन्तर कार्यक्रम गरेको नागार्जुन सरकार पठाएदेखिकै आन्दोलन हाम्रो सुरु छ र राजा नल्याउन्जेलसम्म छ क्या।
त्यही त 80 सालमै राजा ल्याउने मिसन थियो तपाईँहरूको, 80 सक्यो।
मिसन थियो, मैले अघि नै भने के अरे
81मा कस्तो तयारी छ त? साँच्चै ल्याउनुहुन्छ तपाईँहरू, गर्नुहुन्छ?
सुन्नुहोस्, हामी
माओवादीले जस्तो सशस्त्र युद्ध पनि गर्न सक्नुहुन्छ तपाईँहरू?
नै ए हो मनोजी, अब हामी पहिला चाहिँ एउटा हुन्छ नि अहिले आधुनिक युगबाट होइन, विचारले जित्नुपर्छ। द्वन्द्व चाहिँ दुईवटा विचार टक्राव भयो भने द्वन्द्व हुन्छ, द्वन्द्वले चाहिँ ठुलो धनजनको नोक्सान हुन्छ होइन, एक आपसमा चाहिँ लडाइँ हुन्छ नि त।
हजुर,
द्वन्द्व मार्फत होइन, शिक्षा विचार मार्फत चाहिँ ल्याउनुपर्छ भनेर लागेका। यदि हुँदैन भने अन्तिम पोइन्ट क्या, 1%, 99% हामी विचारले नै जित्छौँ। आखिर विचारले नै द्वन्द्व व्यवस्थापन हुन्छ, सम्झौतामा आउनुपर्छ नि, हो कि होइन?
हो,
अनि जति नोक्सान भए सम्झौतामा आउनुपर्छ नि, होइन भने 1% फेरि त्यो तपाईँले सशस्त्र द्वन्द्व भन्नुभयो नि, जान सकिन्छ। हामी पनि बन्दुक बोक्न तयार हुन्छौँ क्या, जङ्गल जान हामी पनि तागत छ एकदम।
देश र राज संस्थाको लागि, जनताको लागि
नेपाली जनता, नेपाल राष्ट्र होइन, यो राष्ट्रियता र राजालाई चाहिँ यो देश र जनता जोगाउनको लागि राजा श्री 5 ज्ञान सरकार, राजतन्त्र राज संस्थाका लागि हामी जङ्गल गएर बन्दुक बोकेर यो करोडौँ जनताको जुन छ नि चाहना, यसलाई पुरा गर्न हामी अगुवाई गरेर पनि अब जनता मारेर होइन, नेतालाई चाहिँ अघि भने नि दाम्लोले घिसार्ने, अब बन्दुक छातीमा राख्न पनि जनता तयार छ। सशस्त्र द्वन्द्व गर्नु पर्यो भने त्यो पनि गरिन्छ क्या एकदम।
गरिन्छ।
अब जनता सताइने होइन अबको आन्दोलन, अबको द्वन्द्वमा अब नेताको चाहिँ सताउने काम, नेतालाई सताउने काम हुन्छ अबको द्वन्द्व भए पनि अबको आन्दोलनले पनि।
भनेपछि
यिनीहरूले चाहिँ अब सम्झौतामा आएन क्या।
राजावादीहरू पनि अब सङ्घर्षको मैदानमा उत्रिए।
हिजोदेखि थियो त हामी त विजयको कफन बाँधेर थियो, हामी मृत्युको कफन बाँधेको होइन। राजालाई नागार्जुन पठाएको दिन विजयको कफन बाँधेर हामी सडकमा निस्केको क्या, 65 जेठ 15 गते पठाए होइन, जनतालाई नसोधिकनै महाराधिराज सरकारले पनि पत्रकार सम्मेलन गरिबक्सेर जनताको नासो जनतालाई होइन, यदि आवश्यक धेरै कुरा छन्, यदि आवश्यकता परे फेरि पनि आउनेछु भनेर पत्रकार सम्मेलन गर्नुभएको।
तपाईँहरू आन्दोलन मार्फत व्यवस्था फाल्ने, राष्ट्र स्थापना गर्ने कुरा गर्नुभएको छ। यही व्यवस्थालाई टिकाउन इलाममा उपचुनाव भइरहेछ, तामझाम भयङ्कर भइरहेछ त्यहाँ।
मलाई हाँस उठ्यो। चुनाव त यिनीहरूले गर्छन् नि, चुनाव त खानको लागि गर्छ, उपचुनाव गर्छन्, मान्छे मरेपछि यिनीहरूलाई अर्को पद पाउँछ नि, अर्कोले खुसी हुन्छन्, अरू रुन्छ। नेताहरू मान्छे मरेपछि अर्कोले पद पाउँछ, खुसी हुन्छ क्या, होइन? पालो पुर्याउनु परिरहेको छ क्या। त्यही भएर 3 महिना 6 महिना 9 महिना सरकार हेर्नुहोस् त नाटक, बहुमत ल्याए पनि कुनै लछारपात छैन, होइन?
2 वर्ष पुगेकै छैन, 3 चोटि सरकार चेन्ज भएपछि।
त्यो चुनाव त अब नाटकीय पैसा खर्च गर्छन्, मासु भात खुवाउँछन्, एक आपसमा जुधे जस्तो हुन्छ। तर त्यहाँ 5 जनाको घमासान छ नि, त्यो मध्येमा विदेशीको फाइलमा दह्रो फाइलमा को छ त्यही जित्छ क्या। फेरि जनताले लाइन लगाएर भोट हालेर कुनै साध्य हुँदैन त्यहाँ। त्यहाँ चाहिँ फेरि फाइलमा परेको मान्छे भोट
भनेपछि भोट पाउनेले जित्दैन त्यहाँ, भनेर त जनताको समर्थन पाउनेले जित्दैन, विदेशीले कसलाई चाहेको छ त्यसैमा गणना हुन्छ।
बाहिर चाहे कसरी हुन्छ। त्यो प्रचण्ड जिते होइन हारेको दोस्रो चुनावमा सिरा 5मा, फेरि यहाँ 10बाट हारेको थियो नि त, अनि सिरा 5मा सबै छ नि।
त्यो त उपेन्द्र यादव, विजय गच्छता धेरैको त्यस्तो उदाहरण छ।
ओ यो त नाटक हो भने यहाँ काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, खासोपा
यो चुनावले देश र जनताको लागि केही उपलब्धि छैन।
कुनै उपलब्धि छैन। यो चाहिँ विदेशीको सेटिङमा फेरि यो काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, रासोपा छ नि अहिले आएको नयाँ, यो यिनीहरू सबै दाजुभाइ जेठो कान्छो माइलो हो क्या, बस कुनै फरक छैन।
ओके,
बाहिर जनतालाई भाँड्नका लागि झोला पुगाउन समर्थकले फेरि भगवानै हो भन्छन् जति फटाक।
भनेर त तपाईँको यो चुनावलाई जुन यो एउटा सिटको चुनावलाई यो यति व्यापक प्रचार प्रसार गरिएको छ, यसको मतलब जनताप्रति यो व्यवस्था र नेता, जनताहरूमा व्यवस्था र नेताप्रति उब्जिएको तपाईँ वितृष्णा जहाँ गयो त्यहाँ नेता ठोक्न थाल्यो नि त जनताहरूले।
एकदम चोर भनेर अहिले त होइन। त्यही भएर त्यो सुरक्षाकर्मी हेर्नुहोस् त कति लाउँछन्। राजा जाँदा मैले अघि नै भने नि, हामी पनि गाउँ बस्छौँ, हामी पनि भाषण गर्छौँ, हामी पनि जान्छौँ, त्यहाँ सबै पार्टीका मान्छे छन्, सबैका चाहिँ झोला बोक्ने छन्। अथवा चाहिँ राजा सवार हुने बेला नि हेर्नुहोस् त, तपाईँले पनि देख्नु भएको छ नि सुरक्षा कति चाहिन्छ, आफै गाडी ड्राइभिङ गरेर हिँडिबक्सिन्छ, किनकि बिगारेको छैन नि त, देश बेचेको छैन, जनता ढाँटेको छैन। अनि चाहिँ जनताले बुझिया छ नि त, यी नेता जाओस् त प्रचण्ड असनमा तरकारी किन्न जाओस् त एक्लै सिभिलमा, प्रचण्ड चाहिँ एउटा सुरक्षा नलगेर एक्लै जाओस् त, शेर्पाले जाओस् त, तिनलाई छाडा काट्छन् क्या, छाडा काट्छन्।
के गर्छन् होला जनताले? केपी ओलीलाई,
केपी ओलीलाई पनि ठाउँको ठाउँ कुट्छन्, देख्नुभयो नि झापामा लखट्या कुन नेता बाँकी छ सुरक्षाको घेरामा? यिनीहरूको पाखुरेको यिनीहरूको हुन्छ नि अरिङ्ग्याल भन्छ नि, यी स्यालहरूको घेरामा गए पनि जनताले छोड्नेवाला छैन क्या।
देउवालाई पनि
हो अस्ति दार्चुलामा ठोक्या होइन, डडेलधुरामा एक्लै देउबा गयो भने अब गाउँ गाउँ जान सक्दैन जस्तो लाग्छ मलाई, माहौल बिग्रियो
त्यस्तो माहौल छ नेताहरूको।
एकदम। यिनीहरू त अब जनता बिचरा, जनता के छ भने जनताको जुन आवाज छ राष्ट्रिय मिडियाले उचालेन क्या, मिडिया पनि दलाल छ। फेरि तपाईँलाई मैले दोष दिएँ होइन, धेरै मिडियाहरू फेरि हन्डी खाने पनि छ रे, छ पनि क्या होइन। उनीहरूको चाहिँ त्यो कुकुरले मासु खान्छ, आर्जुले यस्तो चाहिँ ब्युटी पार्लरमा खर्च गर्छन् भनेर पनि लेखिदिन्छ, देखाउँछ होला, तर राष्ट्र र जनताको भनौँ न अरू अभियानको कुरा त उचाल्दैन नि। तपाईँले देख्नुभयो अहिलेसम्म?
दिनदुखी जनताको कुरा पनि खासै उठाउँदैन ठुला मिडियाहरूले।
कहाँ उठाउनु, खालि नेताको वरिपरि घुम्छ। काङ्ग्रेसको मिडिया छ, एमालेको मिडिया छ, रासोपाको मिडिया छ, यो
त्यो त अचम्म लाग्छ, हामी आफै मिडियाकर्मी भएर पनि बिहान न्युज खोल्यो ठुला टिभीहरू, केपी ओलीले के भने, देउबाले के भने, प्रचण्डले के भने, कानै पाक्ने भने
त्यो जनता त कानै पाकिसक्यो रे। अहिले त जनता त यिनीहरूको अनुहारै हेर्न चाहँदैन, साँच्चै बुझ्ने हो भने। इलामको निर्वाचनको खर्चभन्दा मलाई लाग्यो त्यहाँको चाहिँ चुलाचुली भन्ने ठाउँमा क्या 20 घर जति छ अरे, जति चुनाव भयो भने नेताले त्यहाँ चाहिँ बत्ती दिने र पानी खाने पानीको धारा ल्याउँछु भन्छ अरे, योजना दिने। चुनाव कति गए, कति नेता मरे, एउटा महिलाको गुनासो अस्ति मैले पढेको थिएँ, त्यहाँ पानी आउँदैन रे क्या,
जम्मा 20 गर्छन्। त्यो त राष्ट्रिय सरकारकै 10 करोड त्यसमा बजेट छुट्याएको छ।
4 घन्टा जानुपर्छ अरे पानी लिन डोकोमा। अहिले नि त्यही छ नारा, तर भोट त दिन्छौँ भन्थिन् महिला, कति सोझी हेर्नुहोस् त। हो त्यो खर्चभन्दा त्यहाँ सबै दलका
त्यो 10 करोड सरकारले लगाइदिएदेखि त पानी खान पाउँथ्यो नि त।
पानी खानु पाउँछ नि, किन त्यो जनताले त एउटा भोट त दिइहाल्छ नि होइन?
ओहो, कस्तो इफेक्टिभ कुरा गर्नु यार, मन टच गर्यो यसले त।
जनताले भोट त यसै उसै दिन्छ नि, एउटा नैसर्गिक अधिकार हो नि त भोट दिने, दिन्छ नि इच्छा लाग्यो उम्मेदवारलाई, धेरै भयो नि प्रचार। त्यो प्रचारको खर्च जति यो मासु भात खुवाउने, भोट किन्ने, गुन्डा पाल्ने खर्च छ नि, त्यो त पानी दिए हुन्छ नि होइन? खै यिनीहरूको बुद्धि। त्यही भएर त्यो चुनावले कुनै लछारपात लाग्यो।
हुन्छ लक्ष्मीजी, अन्त
धन्यवाद। अब मैले अब अलिकति जोडेँ, हिजो तिनीहरूको थियो नि अन्तर्वार्ता, कुनै नेताले बोल्न सकेन अरे, 5जना ती टपलटुङ्गियाहरू, 5 उम्मेदवार। अब मेरो समर्थन अहिले जति यो देशमा यी काङ्ग्रेस एमाले माओवादीले सबै जनताको राष्ट्र हुन्छ, सिंहदरबार र बालुवाटार सबैको हुन्छ भनेर चाहिँ गफ लगाएको थिएँ नि, साँच्चै गफ लाउने ऊ त्यो के भन्छ नि काङ्ग्रेसका दुईवटा महासचिव गएर महामन्त्री भनौँ गगन थापा र त्यो विश्वप्रकाश भाषण ठोक्यो नि इलाममा।
विश्वप्रकाश
गगन थापाले कस्तो गफ दियो थाहा छ? पहिचानवादी हामी हौँ रे, पहिचानको नाउँमा चाहिँ नारा मात्र हुन्छ कि त्यो कार्यान्वयन हुन्छ रे, त्यो चाहिँ त्यहाँ बुझ्नुहोस् यहाँको जनताले। ए गगन थापा तिमीलाई लाज लाग्दैन, तिमी पहिचानवादी भएपछि त्यो डम्बर खड्का उठाउने ठाउँमा म जात विरोधी, धर्म विरोधी, क्षेत्र विरोधी होइन है, तपाईँ हामी त होइन नि त। राजा सबैको साझा, देश सबैको साझा, धर्म संस्कृति जुन माने पनि हाम्रो साझा, तर स्वतन्त्रता हुनु पर्यो होइन भन्ने मान्छे। अनि त्यो खड्का उठाउनु भन्दा त्यो अरूले त त्यो जनजाति नै उठाइरहेछ नि, अर्को त्यहाँ जनजाति उठाइदिएको भए तिमी पहिचानवादी हो भनेर बुझिन्थ्यो। यहीँ झल्केछ नि कुरा तस्बिर। गगन थापा भाषण हेर्नुहोस् त, भाषण हेर्नु न, भाषण।
सबैको त्यही हो नि। यहाँ त भन्न के थालिएको छ भने सुन्नुहोस् न, मिलन लिम्बू होइन मिलन लामिछाने हो रे, किनकि आदेश त उसले लामिछानेको मान्छ नि त।
हो नै, हो
सुन्नुहोस् न, अनि सुहान नेवाङ होइन सुहान ओली हो रे, अनिखेरि त्यो खड्का होइन त्यो चाहिँ देउबा हो रे,
होइन, केपी शर्मा ओली हो, ओली नै हो नि, देउबा हो, गगन थापा थापै भनिदिउँ न।
तपाईँ हो। यी कुराहरू भन्छन् किनकि उनीहरूले जिते भने काम चाहिँ यिनीहरूकै गर्ने हुन्।
हो, हिजोको भनाइबाट नि त्यहाँ त्यो उम्मेदवार कुनै फेरि गतिला छैन है, 5 जना। मलाई लाग्छ त्यहाँ नो भोट भनेर कि राप्रपा नेपाललाई देऊ,
चित दुर्गा प्रसादले नो भोट चलाएर त त्यसो राम्रो गरे त्यहाँ।
हामीले नि फेसबुक मार्फत भनेका छौँ क्या नो भोट होइन, हामीले नि भनेका छौँ।
दुर्गा प्रसादले त भीषण कार्यक्रमै गरे नि त्यहाँ।
तर चाहिँ यदि दिने हो भने लिङ्गदेनलाई देऊ नि त, राजा अब राष्ट्रको लागि चाहिँ उसले एजेन्डा उठाएको छ नि, लिङ्गदेन फेरि हुँदैन, उसको चाहिँ उम्मेदवार लिङ्गदेन नहोला।
ए लक्ष्मी गुरुङ
यदि गुरुङलाई दियो विदेशमा।
भोटै दिने भए लक्ष्मी गुरुङलाई दियो।
र अब राष्ट्रवादी नागरिक समाजको आन्दोलनमा सबै देशभरिका जनताहरू चाहिँ जोडिएका छन्, जोडिदिनुहोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। र हाम्रो चाहिँ अब आन्दोलन चाहिँ एकदम चर्किँदै जान्छ र अब महाराधिराज सरकारले पनि हुन्छ नि, गति त एकदमै तेज गति हो, हामी सरकारलाई चाहिँ अब हामीले भन्न नमिल्ने, तर अघि नै भनेका भाइरस र अलिक खुरापातीको चाहिँ अलिकति ज्ञान राख्ने हो कि महाराधिराज सरकार राखिबक्सिनुपर्छ। जति चाहिँ हामी स्पिडमा गइराखेका छौँ नि, त्यो स्पिडको चाहिँ अलिकति गाडी रोक्ने, स्पिड रोक्ने काम गर्ने, त्यसले अलिक दुर्घटना।